नेपाल समाचार पत्रका संस्थापक प्रधान सम्पादक पुष्पलाल श्रेष्ठको 60 वर्षको उमेरमा निधन भएको छ। लामो समयदेखि बिरामी रहेका श्रेष्ठको नर्विक अस्पतालमा थापाथलीमा उपचारकै क्रममा निधन भएको हो। प्रधान सम्पादक श्रेष्ठका नर्विक अस्पतालमा निधन भएको छ। समाचार पत्र दैनिकका दीपक रिजालले भने अन्तिम श्रद्धाञ्जलीका लागि दिउँसो 1 बजेदेखि 3 बजेसम्म पार्थिव शरीरलाई भूगोल पार्क न्यू रोडमा राखिनेछ। श्रेष्ठको 4 महिना अघि बायोदा अस्पतालमा नाकको र ब्लू क्रस अस्पतालमा मृगौलाको पत्थरीको शल्यक्रिया गरिएको थियो। त्यस बेलासम्म श्रेष्ठको स्वास्थ्य स्थिति सामान्य रहे पनि मृगौलाको पत्थरीको शल्यक्रियापछि स्वास्थ्यमा समस्या देखा पर्न सुरु भएको थियो। पछि उनलाई थापाथली स्थित नर्विक इन्टरनेसनल अस्पतालमा उपचार भर्ना गरिएको थियो। श्रेष्ठ गिलियन बेरी सिन्ड्रोम जीपीएस भाइरसबाट संक्रमित भएको आशंका गरिएको थियो। त्यसपछि श्रेष्ठको उपचार भारतको हरियाणा स्थित मेदान्त अस्पतालमा उपचार गराएको थियो। मेदान्त अस्पतालमा करिब 2 महिनासम्म उपचार गराएपछि श्रेष्ठलाई घर ल्याइएको थियो। उनको स्वास्थ्यमा फेरि समस्या देखिएपछि नेपाल मेडिसिटी अस्पतालको आइसियुमा राखेर उपचार गरिएको थियो। त्यसपछि उनको नर्विक अस्पतालमा लगिएको थियो। रिजालको अनुसार उनको आजै दिउँसो पशुपति आर्यघाटमा अन्त्येष्टि गरिनेछ।